कल्पना गर्नुहोस् त, तपाईँ यो संसारमा एक्लै हुनुहुन्छ। न त्यहाँ भाषा छ, न त्यहाँ गुरु छन्, न त्यहाँ कुनै समाज छ। कल्पना गर्नुभयो? के तपाईँ अब सत्य चिन्न सक्नुहुन्छ? के तपाईँ यो कुरा सत्य हो, यो कुरा असत्य हो भनेर बोध गर्न सक्नुहुन्छ? यहाँहरू सबैजनालाई नमस्ते। यहाँहरूले अरिहन्त आर्य वैदिक विचारक हेरिरहनु भएको छ। आज हामी एउटा यस्तो गहिरो प्रश्नको सामना गर्दैछौँ कि मानव सभ्यताको पहिलो ज्ञान कहाँबाट आयो? यदि कुनै शिक्षा, कुनै भाषा, कुनै समाज नै थिएन भने पहिलो मानवले सत्य असत्य कसरी छुट्यायो होला? यो केवल धार्मिक विषयको प्रश्न होइन, यो त दर्शन, तर्क र विज्ञानको पनि मूल प्रश्न नै हो। मानव इतिहासको सबैभन्दा गहिरो प्रश्न नै यही हो कि ज्ञान कहाँबाट आयो, ज्ञान कहाँबाट आयो, पहिलो गुरु को थियो? आज हामी प्रवेश गर्दैछौँ कि वेदको रहस्य आखिर हो के? वेद भन्न बित्तिकै के यो केवल पुस्तक धर्मग्रन्थ मात्र हो त, कि ईश्वरको, परमपिता परमात्माको प्रत्यक्ष ज्ञान हो वेद? अब एउटा उदाहरण हेर्ने कोसिस गरौँ। यदि एउटा बालकलाई जन्मदेखि नै जङ्गलमा राखियो भने ऊ न त बोल्न सक्छ, न सोच्न सक्छ, न त सभ्य व्यक्ति अथवा सभ्य मनुष्य बन्न नै सक्छ। आखिर किन? किनकि ज्ञान स्वतः उत्पन्न हुँदैन। ज्ञान सधैँ स्रोतबाट आउँदछ, कुनै न कुनै स्रोत जो पहिले नै विद्यमान छ। त्यो पहिलो स्रोत के थियो? अब यहाँ संसारमै पहिलो पटक वेदले मात्रै यस्तो भनेको छ कि, यानि कि वेदको आज्ञा छ कि तस्माद् जात सर्वभूतम ऋचम समानि जज्जिरे छन्दांसि जज्जिरे तस्माद् यजुस्माद् जायत। जसरी हामीबाट श्वास स्वतः निस्किन्छ, त्यसरी नै वेद परमात्माबाट प्रकट हुन्छ, मतलब वेद ज्ञान प्रकट हुन्छ। त्यसको मतलब त के हो भन्दाखेरि वेद लेखिएको किताब होइन, वेद प्रकट भएको ज्ञान हो, ईश्वरीय ज्ञान, ईश्वरीय ज्ञान। ईश्वरको केवल एउटै ज्ञान छ, त्यो हो वेद ज्ञान। यदि वेद मानवले लेखेको हो भन्ने विचार कोही व्यक्तिमा आउँदछ भने यो पनि भन्न र सिद्ध गर्न सक्नुपर्दछ कि पहिलो लेखक को थियो, उसले यो ज्ञान कहाँबाट पायो। प्रश्न गरिसकेपछि उत्तर त दिन पर्यो नि, अथवा उत्तर त खोज्न पर्यो नि। सायद अब तपाईसँग कुनै उत्तर नै बच्दैन के। अन्ततोगत्वा हामीले यही कुरा बुझ्दछौँ कि तपाईँ पनि त्यहीँ पुग्नुहुन्छ कि जहाँ सुरुवात होस्, प्रथम यानि कि पहिलो स्रोतमा हो। त्यो पहिलो स्रोत परमात्मा नै हो, ईश्वर नै हो, यानि कि त्यो ओमकार नै हो, ओम नै हो। निराकार परमेश्वरबाट शब्द कसरी आउँछ? यस्तो प्रश्न त झन् मनमा आउँछ नै, आउनु नै पर्ने जिज्ञासा हो यो। तपाईँले कहिले सोच्नुभएको छ कि तपाईँ आफ्नो मनमा पनि बोल्नुहुन्छ? तपाईँ बोल्नुहुन्छ भन्न नसक्नुला, तर तपाईँ बोल्नुहुन्छ। चेतना बिना शब्द सम्भव छैन। अब त्यहाँ मुख हुन्छ त? पक्कै पनि हुँदैन नि।
हो, यसैबाट यो कुराको ज्ञात हुन्छ कि चेतना नै शब्दको स्रोत हो जो हामीमा निहित छ। परम चेतना परमात्मा हो जो हामीमै व्याप्त छ। के यदि हामीले यही कुरालाई वैज्ञानिक ढङ्गले बुझ्ने कोसिस गर्यौँ भने रेडियो तरङ्गहरू सधैँ हुन्छन्, अहिले पनि छन्, तर उपकरण बिना रेडियो तरङ्गहरू हामीले सुन्न सक्दैनौँ। एउटा एफएम स्टेसनभित्र बजिरहेको कुरा हामी त्यत्तिकै बाहिर सुन्न सक्दैनौँ। त्यस्तै वेद ज्ञान सधैँ विद्यमान हुन्छ, विद्यमान छ, त्यसको खोजी गर्न पर्दछ। महर्षि कणादले भन्नुहुन्छ कि वेद ईश्वर वचन हो। महर्षि गौतम भन्नुहुन्छ कि आप्त प्रमाण वेद हो। पतञ्जलि मुनि भन्नुहुन्छ कि परमात्मा भनेको आदि गुरु हो। देवर्षि व्यास भन्नुहुन्छ कि वेद सम्पूर्ण ज्ञान हो। यी सबै कुरा यथार्थ हुन्, कहिले गलत हुन सक्दैनन्। वेद नष्ट हुँदैन, हुन पनि सम्भव छैन। पुस्तकहरू लाखौँ करोडौँ अरबौँ भए पनि नष्ट हुन्छन्, तर वेद छ नि, जो शब्द अर्थ र त्योसँग जोडिएको सत्य भाव, त्यो कहिल्यै नष्ट हुँदैन। सूर्य चन्द्रमसौ धाता यथा पूर्वकल्पयत दिवं च पृथ्वीं चान्तरिक्षे मथो सोह भनेर ऋग्वेद मण्डल 10 सूक्त 190 को तेस्रो मन्त्रमा आउँदछ। सृष्टि दोहोरिन्छ के, जो विधाता ईश्वर छन् उनले सूर्य अनि चन्द्रमालाई पहिले जस्तै गरेर जस्तो पूर्वकल्पमा थियो त्यसै गरी फेरि रच्यो। यो मन्त्रले के दर्शाउँदछ भने सृष्टि चक्र जो उत्पत्ति अनि प्रलय पूर्ववत र व्यवस्थित हुन्छ भनेर सिकाउँदछ। जसरी सृष्टि दोहोरिन्छ नि त्यसै गरेर ज्ञान पनि दोहोरिन्छ, यो ज्ञान पनि दोहोरिन्छ। आज धेरै कुरालाई सिधै धर्म हो भनेर जोडिन्छ, तर सबै सत्य हुँदैनन्। वेद भनेको त्यहाँ तर्क हुनु पर्यो, विज्ञान हुनु पर्यो, सार्वभौमिक सत्य हुन पर्यो, त्यसको नाम नै वेद हो। यी तीन कुरा छैनन् भने त्यो वेद होइन। वेद ईश्वरीय ज्ञान हो जो नित्य छ अनि जो सम्पूर्ण ज्ञानको मूल पनि हो। अब यो कुराबाट हामी बुझ्न सक्दछौँ कि यसको लागि मानव बुद्धि मात्र पर्याप्त छैन, दिव्य स्रोतको त्यत्तिकै आवश्यकता हुन्छ। वेद केवल पुस्तक होइन, यो त जीवनको मार्ग हो। साधारण जनहरूका लागि भगवद् गीता जीवनको मार्ग भए जस्तै सत्य खोज्नेहरूका लागि वेद नै मार्ग हो। यो नै साँचो ज्ञानको ध्वनि हो र वेद सम्पूर्ण कुराको जननी हो। वेदो अखिलो धर्ममूलम, मतलब वेद नै अखिल यो संसारमा, यो ब्रह्माण्डमा भएको जति पनि ज्ञान छ ती सबैको आदि मूल हो। वेद वास्तवमै भन्ने हो भने कस्मोलोजिकल ग्रन्थ हो, ब्रह्माण्डीय ग्रन्थ हो। कुनै हिन्दूको, कुनै सनातनीहरूको ग्रन्थ होइन क्या वेद। वेद वास्तवमै भन्ने हो भने यो कस्मोलोजिकल ग्रन्थ हो। यो ब्रह्माण्डको ज्ञानको जुन अथाह भण्डार छ नि, त्यो भण्डारको किताब, धर्मशास्त्र, तपाईँ जुन नामले भन्नुहोस्, त्यसको आधार स्तम्भ भनेको वेद हो। र वेदलाई छोडेर कोही व्यक्ति अलिकति भट्किन थाल्दछ अथवा वेद मान्दिन्न भन्दा फरक पर्दैन, तर वेदका सद्गुणहरू उसले ग्रहण गर्यो भने जिन्दगी यति आनन्दित, जिन्दगी यति प्रफुल्लित, जिन्दगी यति रमणीय बन्दछ। मानव उसलाई हिजोसम्म उसको जीवन नर्क थियो भने आजदेखि उसको जीवन यही पृथ्वीमा स्वर्ग बन्दछ। र स्वर्ग नर्कको भ्रमबाट पनि हामी धेरै नभागौँ। असल कृत्यहरू गरिन्छ, समाजसेवा गरिन्छ र सबै मनुष्य हितार्थ, प्राणी हितार्थ काम गरिन्छ भने यही समाज, यही संसार नै स्वर्ग हो। तर हामीले गलत गर्दै हिँड्दछौँ भने हामी जिउँदै यो संसार केवल नर्क हो।
यति कुरा हामीले बुझ्न पर्दछ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यहाँहरूले मेरा धेरै भिडियोहरू सुनेर प्रतिक्रियाहरू दिनुहुन्छ, त्यसको लागि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र विशेष गरी मेरा यी भिडियोहरू भनेका अलि बढी वैज्ञानिक, अलि बढी धार्मिक, अलि बढी तार्किक हुने गर्दछन्। सबैले मेरा कुराहरू बुझ्न असमर्थ हुन्छन् होला। तपाईँहरूले बिस्तारै बिस्तारै मेरा पहिलो भिडियोदेखि नै तपाईँहरू सुन्दै आउनुभयो भने धेरै कुराहरू बुझ्न सक्नुहुनेछ र मैले बोलेका कुराहरूमा पनि तपाईँहरूले गल्ती वा गलत कुराहरू निकाल्न सक्नुहुनेछ र तपाईँले मलाई यो यो स्थानमा गलत बोलेको छस् भनेर इङ्गित गर्न सक्नुहुनेछ। जुन बेला तपाईँले मेरा कुराहरूमाथि औँला तेर्छ्याउने हिम्मत राख्नुहुनेछ तब तपाईँमा पनि त्यो सत्य ज्ञान प्रादुर्भाव हुनेछ र त्यो ज्ञान तपाईँको अन्तःकरणमा, अन्तर्मनमा प्रकट हुनेछ, जसले गर्दाखेरि तपाईँलाई पनि समाजमा केही सेवा गर्ने र सत्य ज्ञान यानि कि वेद ज्ञानको सामिप्यमा आउने मद्दत चाहिँ तपाईँलाई पनि पुग्नेछ भन्दै आजको भिडियोलाई यति धेरै सुनिदिनु भयो, तपाईँहरूलाई फेरि पनि हृदयदेखि धन्यवाद व्यक्त गर्दै हरेक कुराहरूको आदि मूल भनेको वेद हो, सबै कुराहरूको मूल भनेको वेद हो र वेदलाई हामीहरूले भुल्ने कोसिस चाहिँ गर्न हुन्न, त्यो दुस्साहसबाट हामीहरू टाढै बस्नुपर्ने हुन्छ। र तपाईँको गाउँ समाजमा भएका जो विद्वान व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई यो भिडियो पठाएर उहाँहरूबाट पनि प्रतिक्रिया लिनुहोला कि मैले सही बोल्दैछु या गलत बोल्दैछु, मैले सुधार्नुपर्ने कुराहरू के के छन्, उहाँहरूसँग पनि राय प्रतिक्रिया अवश्य पनि उहाँहरूले दिनुहुनेछ। तपाईँले उहाँहरू समक्ष यो भिडियो पुर्याइदिनु होला। धन्यवाद। ओम सम।